बच्चा अर्कै जन्मियो क्या, एकदम आँखा नभएको, मुख पनि फाटा भएको, हात खुट्टा पुरै चिरिएको, यो पुरा शरीर चिरिएको, तालु पुरै चिरिएको।
अर्को कुरा हामी डाक्टर साहबसँग पनि कुरा गर्दैछौँ, त्यो बच्चा के कारणले त्यस्तो भएको थियो त? अन्य ठाउँमा पनि यस्तो खालको बच्चाहरू जन्मिए भने के साँच्चीकै भूत जन्मियो, एलियन जन्मियो भन्ने खालको कुराहरू गर्नु मिल्छ त या मिल्दैन? या त्यो विशेष खालको बच्चा जन्मिनुको कारण के छ भन्ने खालको कुराहरू पनि डाक्टर साहबसँग जोडेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।
डाक्टरहरूले पनि सबै छक्कै परे, यो के खालको बच्चा जन्मियो यस्तो, धेरै अनौठो बच्चा भयो यस्तो यो। अनि हामीले त यस्तो बच्चा अहिलेसम्म कहीँ पनि देखेको थिएनौँ।
बाबुआमाको जिनमा कतै डिफेक्ट भएपछि यस्तो बच्चा जन्मिने गर्छ। यो अब हजुर 1 मिलियनमा एकजनालाई हुने गर्छ, एकदम रेयर केस हो।
हजुर
अब यस्तो अरू ठाउँमा पनि भएको छ।
हजुर,
यसको यो रोगको नाम चाहिँ हार्लेक्विन इक्थायोसिस भन्छ।
हार्लेक्विन हजुर
इक्थायोसिस हजुर। यो चाहिँ हजुरको अटोजोमल रिसेसिभ डिसअर्डर हो,
हजुर,
आँखाको ठाउँमा मासु हुन्छ नि, मासु थियो कि पुरा, मासुको डल्लो।
मासुको डल्ला थियो।
पहिले जन्मिँदाखेरि थिएन, जन्मिँदाखेरि रातो भाग मात्रै थियो, जस्तो कि अब यो यस्तो रातो भाग भयो, यस्तो भाग थियो।
हजुर हजुर हजुर
जन्मिसकेपछि त अझ रोयो रोयो त्यो बच्चा कि अब गाडीमा झ्याकझुक भयो नि त, यत्र यत्र डल्ला निस्क्यो आफै आँखाभित्रबाट।
हजुर हजुर, वंशानुगत गुण टाइपको
वंशानुगत गुण हो। बाउको जिनमा कुनै डिफेक्ट छ भनेपछि बच्चाले आउँछ। अब यो 25% चान्स हुन्छ, 4वटा बच्चा मात्रै एकजनालाई हुन्छ, उहाँको 4जना बच्चा मात्रै एकजनालाई चाहिँ हुने चान्स हुन्छ।
भनेपछि यो नितान्त रोगको कारणले भएको हो, अरू कुरा केही पनि होइन।
हजुर।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। हामी यति बेला कञ्चनपुरमा छौँ। कञ्चनपुरको बेलडाँडी गाउँपालिका वार्ड नम्बर 4 मा यहाँनिरबाट एउटा फरक खालको, अलिक विशेष खालको बच्चा जन्मिएको खबर बाहिरिएको थियो। त्यही खबरको फलोअपका लागि हामी यति बेला यहाँनिर आएको छौँ। त्यो बच्चा कसरी जन्मिएको थियो, के कारणले गर्दाखेरि त्यो बच्चा अन्य बच्चाभन्दा फरक रह्यो त भन्ने विषयवस्तुलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ भने हामी यहाँ आइपुग्दै गर्दाखेरि बच्चा अहिले हामी समक्ष नरहेको कुरा पनि जानकारी भएको छ। यद्यपि यो कुरा बच्चा जन्मेको कुरा बाहिरिएसँगै बच्चा नरहेको कुरा पनि बाहिरिनुपर्छ र सबैजनाले यो कुरा थाहा पाउनुपर्छ भन्ने सोचका साथ हामी यो भिडियो बनाउँदैछौँ भने अर्को कुरा हामी डाक्टर साहबसँग पनि कुरा गर्दैछौँ, त्यो बच्चा के कारणले त्यस्तो भएको थियो त? अन्य ठाउँमा पनि यस्तो खालको बच्चाहरू जन्मिए भने के साँच्चीकै भूत जन्मियो, एलियन जन्मियो भन्ने खालको कुराहरू गर्नु मिल्छ त या मिल्दैन? या त्यो विशेष खालको बच्चा जन्मिनुको कारण के छ भन्ने खालको कुराहरू पनि डाक्टर साहबसँग जोडेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। तपाईँको सानो बाब नानी जन्मेको है, हेर्दाखेरि अलिक फरक खालको, शारीरिक रूपमा चाहिँ राम्रोसँग विकास नभएको, आँखाहरू, मुखहरू, नाकहरू, त्यसै गरेर हातखुट्टा चाहिँ लगभग ठिकै थियो होला है।
हजुर, हात खुट्टा ठिक थियो, अनि आँखा चाहिँ मैले फरकै थियो, नाक आँखा अनि फरक थियो।
हजुर, कस्तो हेर्नुभयो तपाईँले, कस्तो थियो नानी ठ्याक्कै जन्मिँदा?
खै अलि फरकै टाइपको, अलि अर्कै थियो। मैले त हेर्न सकिनँ, फोटोबाट हेरेको, अब त्यस्तै अलि फरकै थियो,
तपाईँ जन्मिँदा बित्तिकै तपाईँले हेर्नु भएन नानीलाई?
हेरेन मैले। त्यतिखेर स्वयंसेविका दिदीले यो बच्चा अलि फरकै छ भनेर फटाफट कपडा ढाकिदिनु भयो, अनि लुकाइहाल्नु भयो, मलाई हेर्न दिनु भएन,
तपाईँलाई बच्चा हेर्न दिनु भएन?
हेर्न दिनु भएन।
ए ठ्याक्कै यो भनिदिनु न, तपाईँ कहिले बच्चा जन्मेको थियो, तपाईँले त्यसपछि कहाँ जन्माउनु भयो, के कुरा रह्यो?
बिहिबार कति 9 बजीतिर, बिहिबार 9 बजी हो, कति कति थियो आज, 5-6 दिन भइहाल्यो,
हजुर हजुर
6 दिन भइहाल्यो आज।
हजुर,
बिहिबार 9 बजे यहाँ रामपुर त्यो उसमा स्वास्थ्य चौकीमा भयो,
रातिको कुरा हो, राति कि बिहान?
राति 9 बजे हो।
रातिको 9 बजे त्यहाँनिर स्वास्थ्य चौकीमा तपाईँले नर्मल्ली जन्माउनु भएको हो, अपरेसन गर्नुपर्ने त्यस्तो केही पनि थिएन, नर्मल्ली जन्मिएको बच्चा हो।
हजुर, नर्मल, हजुर नर्मली हो, केही पनि भएन। हजुर, नर्मली राम्रैसँग भयो।
हजुर
धेरै अब गाह्रो त पहिले 2-3 दिनदेखि अगाडि यहीँ भइरहेको थियो। मैले अब नभनेर कसैलाई अब यस्तै पहिलाको बच्चा पनि अब पहिलाको बच्चा 4-5 दिन लागेको थियो बिराम, अनि त्यही भएर त्यस्तै होला भनेर भनेको थिएन।
हजुर,
धेरै गाह्रो भयो भने पछि लास्ट टाइम भनेको, अनि त्यसपछि फेरि 9 बजीसम्म जन्मिहालेँ,
9 बजे आफै जन्माउनु भयो।
आफै जन्म।
त्यसपछि तपाईँहरूलाई त्यहाँनिरको जो डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुभएको थियो तपाईँलाई?
अब के गर्ने, अब यहीँ त्यहीँनिर यताउता गर्नुभयो, अनि त्यसपछि फेरि धनगढी लग अनि काहीँ बच्चालाई काहीँ केही हुन्छ कि सब राम्रोसँग मेडिकल यताउता गर्छन् कि भनेर हामीलाई धनगढी पठाउनु भयो। धनगढी पीडित डाक्टरहरूले पनि हेर्नु भएन, यो बच्चा यस्तो अवस्था छ, हामी त यहाँ काहीँ पनि सक्दैनौँ, तपाईँहरू पैसा धेरै छ भने तपाईँहरू जहाँ लग्दा पनि सन्चो हुँदैन, चाहे काठमाडौँ पुगाउनुहोस् चाहे कोलपुर पुगाउनुहोस्, काहीँ पनि हुँदैन, यसको उपचार छैन भन्नुभयो। फेरि हामी त्यत्तिकै मन गरेर फेरि घर आइहाल्यौँ। घर आयौँ, घर पनि अब त्यस्तै नाना थरी कुरा गर्न लाग्यो गाउँको मान्छेले।
हजुर।
फेरि 3 दिनपछि त्यसको मृत्यु भइहाल्यो।
3 दिनपछि चाहिँ नानीको मृत्यु भइहाल्यो। अहिले नानी हामीसँग छैन।
छैन।
तपाईँको योभन्दा अगाडि बच्चा छ कि छैन?
छोरा छ 6 वर्षको।
हजुर।
अनि छोरा त राम्रै छ, नर्मली जन्मिया छोरा पनि राम्रै छ बाबु।
बाबु एउटा छोरा पहिल्यै, त्यसपछि चाहिँ एउटा अहिलेको सन्तान, अहिले चाहिँ छोरी जन्मिनु भएको थियो, उहाँ चाहिँ नर्मल हुनु भएन, अलिकति फरक खालको जन्मिनु भएको थियो।
हजुर। अहिले हजुर, अहिले छोरी भएको थियो। फरक खालको जन्म।
अलिकति दर्शकवृन्द, शारीरिक हिसाबले चाहिँ राम्रोसँग विकास भएको थिएन। ठ्याक्कै जन्मिँदाखेरि चाहिँ तपाईँको कस्तो 9 महिनाभन्दा अगाडि नै जन्मिनु भएको थियो या ठ्याक्कै 9 महिना?
ठ्याक्कै 9 महिना पुग्यो, 9 महिना पुग्यो। अब यो 10 गते डेट थियो, 10 गते अब पहिले जन्मिहाल्यो।
जस्तो तपाईँको बच्चाको भिडियो योभन्दा अगाडि सार्वजनिक भएको छ, त्यो टाइममा म आफैले पनि त्यो भिडियो हेर्न सकेको थिएन होइन राम्रोसँग, तर हेर्दाखेरि हात खुट्टा चाहिँ लगभग राम्रै जस्तो लागेको थियो, शरीर पनि लगभग राम्रै बने जस्तो लागेको थियो, तर आँखा र मुखहरूकोमा अलिकति समस्या देखिएको थियो।
त्यही आँखामा थियो कमजोरी। अब आँखामा पनि काहीँ डाक्टरहरूले पनि हामीलाई सल्लाह दिइदिएको भए लग काहीँ राम्रो ठाउँमा औषधि गर, उपचार गर, सन्चो भइहाल्छ भन्दै भए हामी त अलिक गर्ने थियौँ। मलाई डाक्टरहरूले आश मारिदिनु भयो। अनि त्यसपछि हामीहरूको पनि मनै यो भइहाल्यो, आइगयौँ हामी घर।
हजुर, त्यसपछि चाहिँ घरमा लिएर आउनुभयो।
हजुर, घरमा ल्यायौँ।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान विदेश हुनुहुन्छ, 5 महिना भयो अहिले गएको।
विदेश हुनुहुन्छ। 5 महिना भयो।
हजुर।
ओके, अब यस्तो बच्चा जन्मिँदै गर्दाखेरि अब तपाईँलाई चाहिँ डक्टरहरूले चाहिँ केही भन्नुभएको थियो, यो यस्तो कारणले गर्दाखेरि यस्तो खालको बच्चा जन्मेको है भन्ने खालको कुराहरू केही भन्नुभएको थियो?
त्यस्तो केही भन्नु भएन डाक्टरहरूले पनि, सबै छक्कै परे, यो के खालको बच्चा जन्मियो यस्तो, धेरै अनौठो बच्चा भयो यस्तो यो, अनि हामीले त यस्तो बच्चा अहिलेसम्म काहीँ पनि देखाएको थिएनौँ भनेर भन्नुभयो। खालि फोटो खिच्दै लग्दै केही पनि भन्नु भएन डाक्टरहरूले पनि। त्यस्तै अब
सबैले फोटो खिच्नतिर लागे।
फोटो खिच्नतिर लागे, डाक्टरहरू पनि देखेर हैरान भइहाले कि के बच्चा यस्तो भयो, खै यस्तो के गरेर भयो भनेर सब छक्कै परे।
हजुर, ठ्याक्कै यसको कारण चाहिँ यही हो भनेर कसैले पनि भन्दैनन् तपाईँलाई?
कसैले पनि भन्दैनन्, न गाउँकाले भने न डाक्टरहरूले भने, कसैले पनि यस्तो यो कारणले यस्तो भयो यो बच्चा भनेर कसैले भनेनन्, केही उ गरेनन्।
9 महिनासम्ममा तपाईँले बच्चालाई कतिचोटि चेक गर्नुभयो हस्पिटल गएर, कसरी चेक गर्दा?
यहाँ अब यस्तो स्वास्थ्य चौकीमा चेक गर्दाखेरि 3 पटक भएको थियो।
हजुर
अब यो 16 गतेको डेट थियो जाने, हिजो 16 गतेको, हिजो 16 गते जानुभन्दा पहिले भइहाल्यो।
हजुर
अब पनि धनगढी पनि 2 पटक भयो, 2 पटक भयो, तेस्रो पटक बोलाएको थियो, अब जन्मिहाल्यो।
हजुर हजुर।
अनि धनगढी पनि 2 पटक भयो, यहाँ पनि 3 पटक चेक।
योभन्दा अगाडि पनि हस्पिटल जाने, भिडियो एक्सरे गरेर हेर्ने गर्नुभएको थियो?
हजुर, भिडियो एक्सरे गरेर हेरेको।
योभन्दा अगाडि तपाईँको बच्चालाई भिडियो एक्सरे गर्दाखेरि लास्टचोटि कहिले गर्नुभएको थियो? अन्तिमचोटि
लास्टचोटि कहिले 8 महिनाको हुँदाखेरि।
कति महिनाको हुँदाखेरि गर्नुभएको थियो? 8 महिना हुँदाखेरि गर्नुभएको थियो।
हजुर, 8 महिना।
8 महिना हुँदाखेरि लगभग लगभग बच्चाको धेरै कुराहरू विकास भइसकेका हुन्छ, लगभग हेर्दाखेरि देखिन्छ, डाक्टरहरूले थाहा पाउनुहुन्छ। तपाईँलाई त्यो टाइममा के भन्नुभएको थियो डाक्टरहरूले?
डाक्टरहरू केही भन्नु भएन, खालि भिडियो एक्सरे गर्नुभयो, एक हप्ताको औषधि दिनुभयो। बिपी हाई छ, यो बिपी हाईको औषधि खानु, अनि पिसाबमा खराबी छ। फेरि हाम्रो जेठानी दिदी मसँग जानुभएको थियो, अनि बच्चा कस्तो छ डाक्टर अनि भनेर, बच्चा त ठिकै छ अनि राम्रो छ, पहिलाको बच्चा कसरी भयो अनि भनेर सोध्नुभयो।
हजुर,
हामीले नर्मली जन्मिया गाउँमै हो, अनि गाउँकै स्वास्थ्य चौकीमा भयो अनि भनेर भन्यौँ हामीले। अनि फेरि केही बच्चालाई त खराबी त छैन नि भने, नै छैन, राम्रै छ बच्चा भनेर भन्नुभयो डाक्टरले पनि।
त्यसो भन्नु।
हेल्थ पोस्ट गएको थियौँ बेलनाडी, फेरि यहीँ होइजान्छ बच्चा भन्नुभयो।
हजुर हजुर
फेरि डक्टर नर्सले भन्नुभयो, त्यहाँ अनमी हुनुहुन्छ नि उहाँले भन्नुभयो यहीँ अब आमा र बच्चाको जिम्मेवारी लिन्छौँ भने बच्चा यहीँ होइजान्छ भन्नुभयो। मैले भने अब त्यो त अब अर्कै कुरा गर्नुभयो क्या, डर लाग्दो। मैले भने अब आमा र बच्चाको जिम्मेवारी हामी कसरी लिन सक्छौँ, तपाईँहरू डक्टरले त लिन सक्नु भएको छैन, हामी कसरी लिने भने मैले नाइ राम्रो ठाउँ लग्ने हो, अनि अस्पतालमा त कहिले एक्सरे हुन्छ, साधनहरू भएको ठाउँमा लग्ने भनेर मैले भने।
हजुर
पछि फेरि अँ ठिकै छ लग भन्नु, तर बच्चा बाटैमा होइजान्छ भन्नुभयो।
हजुर
फेरि लगेको थियौँ, लग्यौँ र यहाँ कलकत्ताभन्दा अगाडि रामपुर
मेडिकल।
भन्ने ठाउँमा बाटैमा जन्मियो बच्चा। जन्मेर फेरि त्यो बच्चा अर्कै जन्मियो क्या, एकदम आँखा नभएको, मुख पनि फाटा भएको, हात खुट्टा पुरै चिरिएको, यो पुरा शरीर चिरिएको, तालु पुरै चिरिएको जन्मियो।
हजुर।
फेरि हामीले त हेर्नै सकेन, म त आफै होपलेस भइहालेँ। फेरि यिनलाई पनि देखाएन, स्वयंसेविका दिदीले मात्रै हेर्नुभयो, थाङ्नाले ढाकिदिनु भयो, पुरै ढाकिदिनु भयो। अनि यिनको मम्मी पनि जानुभएको थियो। फेरि त्यहाँ लग्यौँ, रामपुर स्वास्थ्य चौकीमा लग्यौँ। त्यहाँ लगेर यिनलाई बच्चालाई त उनीहरूले उति राम्ररी हेर्दै हेरेनन्। हामी नाभि पनि हामीले गाडीमै काटिहाल्थ्यौँ, एम्बुलेन्समै नाभि काटेर ढाकढुक बनाइदिएको थियौँ। फेरि यिनलाई सरसफाइ गरिदिनु भयो। त्यहाँको डक्टरले फेरि भन्नुभयो, जस्तै अब सिस्टरले भन्नुभयो यहाँ नै धनगढ लग्नुहोस् भनेर फेरि धनगढ लग्यौँ। धनगढ लग्यौँ र त्यहाँ त डक्टरहरूको पनि भिड, त्यहाँ मान्छे जो हुन्छ नि बिरामी लिएर आएको उनीहरूको पनि भिड, फोटै खिच्नेतिर मात्रै के सबै। फेरि ठुलो डक्टर आउनुभयो, उहाँले भन्नुभयो, हेर्नुभयो, ओहो यो बच्चाको त आँखा पनि छैन, आँखा भइदिए नि सायद हामी आइसियुमा राखिदिन्थ्यौँ।
कस्तो आँखा नै थिएन,
आँखा नै थिएन के, आँखाको नसै छैन भनिदिनु भयो डक्टरले। जस्तो कि आँखाको भागमा आँखाभित्र छ नानी भनेर हेर्ने जस्तो पनि थिएन कि, पुरा आँखाको ठाउँमा मासु हुन्छ नि, मासु थियो कि पुरा, मासुको डल्लो।
मासुको डल्ला थियो।
पहिले जन्मिँदाखेरि थिएन, जन्मिँदाखेरि रातो भाग मात्रै थियो।
हजुर हजुर
जस्तो कि अब यो यस्तो रातो भाग भयो, यस्तो भाग थियो।
हजुर
जन्मिसकेपछि त अझ रोयो रोयो त्यो बच्चा कि अब गाडीमा झ्याकझुक भयो नि त, यत्र यत्र डल्ला निस्क्यो आफै आँखाभित्रबाट।
हजुर हजुर
फेरि उहाँ लग्यौँ र डक्टरले अब पैसा सस्ता छ भने राख्नुहोस्, हामी राखिदिन्छु, नत्र भने अब यसलाई प्रयासै नगर्नुहोस् भनेपछि हामीले लिएर आयौँ। नत्र त अब आँखा भइदिए भइदिए त सायद बचाउनु पनि सकिन्थ्यो, आँखै नभएको बच्चालाई बचाएर के गर्ने भन्यौँ।
हजुर
अब घर ल्यायौँ। अब मेरो श्रीमान पनि उहाँ हुनुहुन्छ काठमाडौँ एपिएफमा हुनुहुन्छ, उहाँ हाम्रो औषधिहरू हुन्छ नि त क्लबमा, अनि त्यहाँ लिएर आऊ यहीँ गरौँला बरु, पैसा पनि पर्दैन, फ्रीमा हुन्छ, अनि केही विकल्प होइजाला भन्नुभएको थियो।
हजुर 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 हजुर।
नत्र म राम्रो हुन्थ्यो भने त त्यही दिन भोलिपल्ट बिहानै लगेर गइजान्थेँ बच्चालाई प्लेनमा। फेरि अब केही उ नै भएन क्या, कोही के भन्ने कोही के भन्ने। अब मान्छेलाई भन्छ नि टेन्सन भएको भए झन् बढी टेन्सन थप्दियो क्या, कोही मारिदियो भन्ने, कोही पुलिस बोलाइ मारिदियो भन्ने, कोही गाडिदियो भन्ने, कोही केही भन्ने कोही केही भन्ने।
बच्चा जिउँदैछ, आवाज निकाल्थ्यो, रुन्थ्यो।
रुन्थ्यो बच्चा त,
रुन्थ्यो, दिसा पिसाब गर्ने, रुने, दुध खाने, अनि
हजुर
एक निप्पल दुध त खाइहाल्थे।
एक निप्पल दुध खाने, जिब्रो यताउति, जस्तो अब त्यो मासु तन्केपछि त अब त्यसलाई अप्ठ्यारो भयो नि त, जिब्रो निकाल्ने भयो क्या, जिब्रो निकाल्ने, हात चलाउने, खुट्टा यताउति उ गर्ने।
हजुर। मान्छेहरूले त्यस्तो गरिरहेको बच्चा, रोइरहेको कराइरहेको सबै कुरा गरिरहेको बच्चालाई पनि जिउँदै गाड्दै भन्यो।
पुलिस बोलाएर कोही गाड्दियो भन्ने, कोही सुई लगाएर मारिदियो भन्ने। हामीलाई पनि कस्तो गयो कि वनमा यस्तो बरु वहीँ डक्टरलाई भनेर सुई लगाइदियो भने नि यस्तो हत्या त देख्नु पर्ने थिएन भने जस्तै लाग्यो मलाई पनि। म पनि भन्ने भएँ, सायद मारिदिए भए हुने रहेछ जस्तो लाग्यो।
हजुर
कहिले फेरि टिठ लाग्ने भयो, जो पनि आउने कोही हेर्न नसक्ने। अब कोही 9-9 महिना गर्भमा राखिने जन्म दियो, त्यति दुःख काटेर त पिर त लागिजान्छ अनि बच्चा अब जो बच्चा जन्मेपछि आमाको दुध पक्रिन्छ, यहाँ हुन्छ हुन्छ, यिनीहरू त अब दुःख त लाग्ने भयो।
हजुर। होइन, पिर त लाग्छ। हजुर
बिचरा दुध निचारी निचारी फाल्नु परेको छ, अहिले काखभरि बच्चा भइदिनु खाने थियो।
हजुर।
अब त्यही भएर पनि अलिक त्यो रुन्चिनु गर्छिन्, अब सम्झाउँछु कि
होइन, नरुनु, त्यसरी रुनु हुँदैन, अब पिर नमान्नु होला, त्यो हुने कुराहरू भइहाल्छ नि।
अनि के गर्ने अब हाम्रो किस्मतमा थिएन, अब किस्मत भइदिए नि केही उपाय पनि आउँथ्यो होला।
दर्शकबिन, कञ्चनपुरबाट एउटा अनौठो बच्चा जन्मिएको खबर सार्वजनिक भएको छ। त्यो बच्चा जन्मिएसँगै धेरैले एलियन भन्नुभएको छ, कसैले भूत बच्चा जन्मियो भन्नुभएको छ, कसैले के भन्नुभएको छ, रूढिवादी कुराहरू धेरै मिक्स भएर आएको छन्। तर एक्ज्याक्टली त्यो कुरा चाहिँ कसरी भयो, त्यो बच्चा चाहिँ कसरी त्यस्तो बच्चा जन्मियो त, मेडिकल्ली के भन्छ त, त्यो मेडिकल्ली हिसाबले त्यो बच्चा जन्मिनुको कारण के हो, रिजन के हो भन्ने कुराहरू चाहिँ अझैसम्म कसैले पनि खोज्नु भएको छैन। यही विषयलाई फलोअपका लागि हामी कञ्चनपुरमा छौँ। कञ्चनपुरमा जुन बच्चा जन्मिएको छ त्यो घरको छेउमा एकजना डाक्टर साहब हुनुहुन्छ जो चाहिँ भर्खरै एमबिबिएस सकाएर आउनु भएको छ। उहाँले यो कुरा बच्चालाई पनि राम्रोसँग हेर्नु भएको छ, बच्चालाई निहाल्नु भएको रहेछ, निहाल्ने मौका पाउनु भएको रहेछ। तर बच्चा यति बेला हामीसँग छैन, बच्चा चाहिँ बितिसकेको छ। तर भोलिको दिनमा यस्तो खालको बच्चा कहीँ कतै जन्मिहाल्यो भने पनि ओहो भूत जन्मियो भन्ने खालको कुराहरू नआओस्, रूढिवादी कुराहरू नगाँसियोस्, मेडिकल्ली के कुरा भएको थियो भन्ने कुराहरू क्लियरिफिकेसन दिनका लागि चाहिँ हामी डाक्टर साहबसँग कुरा गर्छौँ। डाक्टर साहब नमस्ते। नमस्ते, तपाईँको नाम?
धन्यवाद। रवि रोकाया।
हुन्छ, ठ्याक्कै यो बच्चाको कुरालाई जोड दिनुहोस् न। यो बच्चा हेर्नु भएको थियो तपाईँले, ठ्याक्कै कस्तो बच्चा थियो, के थियो सर?
हजुर, मैले हेरेँ। यो अब मेडिकलले हेर्दाखेरि चाहिँ यो एउटा जेनेटिक डिसअर्डर हो।
हजुर,
जेनेटिक जिनमा डिफेक्ट भएपछि बाउ अथवा आमाको जिनमा एउटा डिसअर्डर भएपछि हजुर
ठ्याक्कै हामीले नर्मल भाषामा सामान्य रूपमा बुझ्दाखेरि बाबुआमाको?
यसलाई अब बाबुआमाको जिनमा कतै डिफेक्ट भएपछि यस्तो बच्चा जन्मिने गर्छ।
हजुर
यो अब हजुर 1 मिलियनमा एकजनालाई हुने गर्छ, एकदम रेयर केस हो।
हजुर
अब यस्तो अरू ठाउँमा पनि भएको छ।
हजुर।
यसको यो रोगको नाम चाहिँ हार्लेक्विन इक्थाइसिस भन्छ।
हार्लिक्विन इक्थाइसिस। हजुर
इक्थाइसिस हजुर। यो चाहिँ हजुरको अटोजोमल रिसेसिभ डिसअर्डर हो।
हजुर।
यो चाहिँ हुने गर्छ तर एकदम रेयरली हुन्छ।
रेयरली 1 मिलियन भनेपछि त 1 मिलियनमा एकजनालाई हुन्छ भनेपछि एकदम रेयर केस भयो।
अब हजुर मिलियन एकजनालाई हुन्छ यस्तो। हजुर यस्तो इन्डियामा पनि एकचोटि भएको छ यस्तो, नागपुरमा, अनि एकचोटि बङ्गलादेशमा पनि भएको छ यस्तो।
हजुर। के छ सर,
नेपालमा चाहिँ यो मैले देखाएको चाहिँ पहिलोचोटि हो।
फर्स्ट टाइम हो।
हजुर
बङ्गलादेश र इन्डियाको कुरा जोडियो सर, यो चाहिँ के थियो? उहाँ चाहिँ त्यो बच्चाहरू?
यस्तै बच्चा जन्मेको थियो उहाँ पनि हजुर।
हजुर
अनि त्यसपछि बङ्गलादेशको चाहिँ सेकेन्ड मन्थमा बित्यो।
हजुर।
इन्डियामा पनि यस्तै जन्मिँदाखेरि अब यस्तो लोकल मिडियाहरूबाट यताउता गएपछि डक्टरहरूको ध्यान आयो। अनि डक्टर आएर हेर्दाखेरि बचाउन सफल भएको थियो उता चाहिँ।
त्यो बच्चा चाहिँ जन्म, हजुर।
तर अझ बच्चा यो चाहिँ फिमेलमै हुने गर्छ बेसी।
यो ठ्याक्कै यो जुन खालको रोग भन्नुभयो यो चाहिँ ठ्याक्कै फिमेलमा नै हुन्छ, फिमेललाई नै बेसी असर गर्छ।
हजुर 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 मेल फिमेललाई नै असर गर्छ। हजुर हजुर हजुर
ओके। अनि त्यो आँखाहरू डेभलप भएको थिएन, माउथहरूको अन्य कुराहरू धेरै कुराहरू डेभलप भएको थिएन।
हजुर। अब यो इक्थाइसिस भन्नाले मेन अब स्किनमा हजुरको त्यो स्किनहरू हार्ड हुने, त्यसपछि स्किन डेभलप नभएको, भित्र चाहिँ अब ऊ हेर्दाखेरि ठिकै थियो जस्तो लाग्यो मलाई बाहिर। भित्र मैले चेक गरेँ होइन, त्यहाँदेखि बाहिरबाट यसो त्यो हेर्दाखेरि ठिकै थियो भित्रको।
हजुर
अब बाहिरको हजुर त्यो आँखा डेभलप भएको थिएन, तर आँखा मुभमेन्ट चाहिँ थियो, त्यो अप्टिक नर्भ ठिकै थियो जस्तो छ।
हजुर
तर अब बाहिरकै हाम्रो कर्निया चाहिँ डेभलप भएको थिएन।
हजुर।
त्यसपछि मुख पनि भित्र ठिकै छ तर बाहिरको लिप्सहरू चाहिँ भएको छैन, डेभलप भएको छैन।
लिप्सहरू हजुर।
अरू त्यो हड्डीहरू पनि राम्रोसँग नभए जस्तो छ डेभलप।
भनेपछि यो रोगको सङ्क्रमणको कारणले भएको हो, भूत प्रेतले गर्दाखेरि यस्तो भएको होइन।
हजुर रोग यो भूत प्रेत होइन यो। हजुर त्यो अब आफ्नो आफ्नो विश्वासको कुरा हो, तर मेडिकलले चाहिँ यो रोग नै हो।
ठ्याक्कै डाक्टर साहबले भन्नुभयो यो चाहिँ 1 मिलियनमा एकजनालाई मात्र हुन्छ, एकदम रेयर केस हो भन्नुभयो। तर कस्तो सेफ साइड खोज्दाखेरि केही कुराहरू एउटा आमाले त्यो जुन आफ्नो गर्भावस्थाको पिरियड हुन्छ 9 महिनाको, त्यो पिरियडमा केही कुराहरूको कमी कमजोरी रहेर पनि त्यस्तो हुने हो कि भन्ने कुराहरू पनि आउँछ।
त्यस्तो हुने चान्सेस पनि हुन्छ। जस्तो औषधिहरू हजुरको त्यो टेराटोजेनिक औषधि भन्छ, जो प्रेग्नेन्ट आमालाई प्रेग्नेन्ट हुँदाखेरि खाएपछि त्यो बच्चालाई गर्ने असरलाई टेराटोजेनिक औषधि भन्छ।
हजुर। जस्तो गर्भावस्थामा, मतलब गर्भावस्थामा बच्चा छ त्यो टाइममा कुनै औषधि?
त्यो औषधिहरूको कारण पनि हुनसक्छ। कुनै औषधिहरू त्यस्तो टेराटोजेनिक औषधिहरू खायो भने बच्चालाई असर गर्न सक्छ।
हजुर हजुर। कस्तो ठ्याक्कै यो औषधि भन्नाले कस्तो टेराटोजेनिक औषधि भन्नाले कस्तो औषधि छ?
टेराटोजेनिक औषधिहरू हुन्छन् जस्तै हजुरको अब टेट्रासाइक्लिन खायो अनि त्यसपछि एन्टिबायोटिकहरू खायो।
हजुर।
हजुर तिनी ज्वरो आएको जस्तो अब जस्तो प्यारासिटामोल ज्वरो आयो दियो, त्यसले त्यति असर गर्दैन।
एन्टिबायोटिक, ज्वरो आएको, टाउको दुखेको टाइपको? हजुर।
जस्तो एन्टिबायोटिक दिइहाल्यो भने अब उसले असर गर्न सक्छ।
कसैले यो धुम्रपान मद्यपान गर्भावस्थामा रहिरहँदाखेरि यस्तो गर्दाखेरि पनि यस्तो असर आउँछ?
यो रोगसँग त्यति रिलेटेड छैन धुम्रपानहरू। यो एक्चुअली जेनेटिक नै हो यो।
त्योहरू चाहिँ छैन। जेनेटिक मेन कुरा भनेको चाहिँ वंशानुगत गुण टाइपको
हजुर वंशानुगत कुरो, बाउको जिनमा कुनै डिफेक्ट छ भनेपछि बच्चालाई आउँछ। यो 25% चान्स हुन्छ, 4वटा बच्चा मात्रै एकजनालाई हुन्छ, उहाँको 4जना बच्चा मात्रै एकजनालाई चाहिँ हुने चान्स हुन्छ।
एक्ज्याक्टली। ओके, भनेपछि यो नितान्त रोगको कारणले भएको हो, अरू कुरा केही पनि होइन।
हजुर हजुर
र अर्को कुरा भनेको अब जस्तो उहाँ बुवा हुनुहुन्छ अनि त्यसपछि अब मम्मी हुनुहुन्छ, बच्चा त छैन, अब नेक्स्ट टाइम उहाँहरूको बच्चा जन्मिँदाखेरिको केसेस कस्तो रहन्छ, पोसिबिलिटी?
हजुर। अब त्यो जेनेटिक काउन्सिलिङ गर्नुपर्छ। अब यहाँको डक्टरसँग हुँदैन, हाम्रो काठमाडौँमा छ होला। जेनेटिक काउन्सिल गरेर उनीहरूले सबै चेक गर्छ। अब लिँदाखेरि कस्तो हुन्छ बच्चा भन्ने त्यो काउन्सिल गरेर मात्रै राख्दा ठिक हुन्छ। अब यति गर्दा फेरि हुनसक्छ।
अब यतिकै गर्दाखेरि केही प्रब्लम हुन सक्ने सम्भावना धेरै रहन्छ।
हजुर हजुर
Okay, thank you so much कुरा गरिदिनु भयो।
हजुर धन्यवाद, thank you.